नेपालले चाहिँ यसरी भारतको चाहिँ सीमा चाहिँ मिच्दैछ भन्ने जस्तो यो कहाँ गइरहेछ जस्तो लाग्छ तपाईँलाई समाज?
मलाई यो स्मार्ट एल्गोरिदमको एउटा जमाना रहेछ अहिले, र जो मान्छे उत्पादनशीलतामा लाग्दैन नि, जो मान्छे उत्पादन प्रणालीमा लाग्दैन, उसले सृजनात्मक ढङ्गबाट र आलोचनात्मक ढङ्गबाट सोच्ने पनि जाँदो रहेछ क्या। नेपाली समाज नै यस्तो भयो कि अहिले यो नेपालको नक्सा कसले बनाएको भन्नुहोस् त एकचोटि। काठमाडौँको नक्सा चाहिँ मैले के भन्ने गरेको छु भने काठमाडौँको नक्सा बनाएको जग्गा दलालहरूले, काठमाडौँको नक्सा सरकारले बनाएको होइन। ल कुन ठाउँको देखाउनुहोस् त मलाई, 3 आना जग्गा 10 फुटको बाटो ट्याक्कै डाङ्गै हानिदिइहालेछ उसले नक्सा। अब यहाँ हाम्रो सीमाविद हुनुहुन्छ, उहाँले भन्नु होला नेपालको नक्सा कसले बनायो भनेर। बनाउनु त सरकारले बनाएको हो, तर सबै सहरहरूको नक्सा चाहिँ जग्गा दलालहरूले बनायो। हरेक घरमा एउटा जग्गा दलाल या एउटा कमिसन खाने मान्छे छ। तपाईँ हाम्रो हरेक घरमा, हाम्रो बाउ छ कि आमा छ कि हामी आफै छौँ कि, दलाल नभएको हाम्रो कुनै घर छ? र दलालको संस्कृति कस्तो हुन्छ? यो देश चाहिँ दलालहरूको देश हो। दलालको दलाल, जो नेपालमा कोही मान्छे प्रधानमन्त्री हुन्छ भने त्यो कुनै एउटा भारतको कर्पोरेट कम्पनी या अमेरिकाको कर्पोरेट कम्पनी या युएको कुनै कर्पोरेट कम्पनीको दलाल हो। त्यो त्यहाँको सामान नेपालमा बेच्नलाई यहाँ ल्याएर ट्याक्स लिएर बेच्नलाई उसले के गर्छ, सम्झौता गर्छ। भनेपछि दलालको कल्चरै के हुन्छ भने गुलामी गर्ने, ताबेदारी गर्ने, यस्तै यस्तै गर्ने हुन्छ, सेवा गर्ने, झुट बोल्ने। यो जग्गा त असाध्यै राम्रो छ भन्नु पऱ्यो नि त, होइन? यो अब आफूले उत्पादन गरेको छैन, यो टिभी त यस्तो बोल्दैछ भन्नु पऱ्यो क्या। अन्तबाट प्याकेजिङ भएर आउँछ दुध, यो खायो भने त बाफे यसभित्र प्रोटिन यति छ, यहाँ छ भनेर गफ दिनु पऱ्यो। त्यस्तो भइसकेपछि त्यसले गुलामी गर्न सिक्छ र गुलामी गर्न सक्ने यो जो उत्पादनशील आत्मनिर्भरता नभएको समाजले गुलामी गर्न सिक्छ, त्यो कल्चर आउँदो रहेछ। र त्यो कल्चर चाहिँ यो स्मार्ट जमानामा, एल्गोरिदमवाला जमानामा चाहिँ त्यो ऱ्यापिडली आउँदो रहेछ, त्यो ऱ्यापिडली आउँदो रहेछ। र त्यसैको उपज हो जस्तो लाग्छ मलाई। हाम्रो संस्कृतिमा अहिले तपाईँले भने जस्तै भएको छ। हाम्रो अहिले मैले यहाँ राखेको हुन्छु, तपाईँले राख्नुहुन्छ, मलाई ध्रुवजीले पठाउनुहुन्छ होइन, यति धेरै त्यहाँ गाली आउँछ होइन, यति धेरै गाली आउँछ कि अब गैँडाको छाला कस्तो हुँदो रहेछ भनेर एकचोटि चितवन जानुपर्ने भएको छ, यस्तो खालको भएको छ ठिक कुरा गर्दाखेरि।
एउटा कुरा जस्तो छ नि, जेनजी आन्दोलनभन्दा यता अहिले यो 3-4 महिनाको समयावधि भयो।
हजुर,
अब हामीले अहिले यहाँ जति पनि विद्वान इन्टेलेक्चुअलहरू यस्तो विश्लेषकहरूबाट लगभग 99% अमेरिकाको चाहिँ यो सबै स्ट्र्याटेजीमा यो आन्दोलन भएको थियो र यी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जुन अहिले सरकारमा इस्ट्याब्लिसमेन्ट छ सबै अमेरिकाका दलालहरू हुन् भनेर हामीले सुन्दै हिजोसम्म आयौँ। हिजोको प्रकरणबाट चाहिँ फेरि यो भारतको दलाली हामी भनिरहेका छौँ भनेपछि यो भित्रको कन्ट्राडिक्सन अथवा के हो त यो?
पहिलो कुरा त जेनजी विद्रोहलाई दलालहरूले या विदेशीहरूले बनाए भन्न चाहिँ हुँदैन। कुरा के हो भने जेनजी विद्रोह 10 दिन या 5 दिन या 2 दिनको विद्रोह होइन कि। कुनै पनि विद्रोह हुनको निम्ति अघि तपाईँले भन्नुभयो सामाजिक अन्तर्विरोध, आर्थिक अन्तर्विरोध र राजनैतिक अन्तर्विरोध चर्केर मान्छेले वर्षौँदेखि शास्ति शास्ति पाएपछि मात्रै कुनै खालको विद्रोह हुन्छ कि। त्यस कारण जेनजी विद्रोहको मुख्य कारण भनेको काङ्ग्रेस, एमाले र माओवादीले चलाएको पछिल्लो गणतन्त्र पछिको 20 वर्षको संरचना हो नि मुख्य कुरा। त्यो संरचनामा यस्ता धमिला माछाहरूले जेनजी विद्रोहलाई हाइज्याक गरेका हुन्। जेनजी विद्रोह भनेको चाहिँ विद्रोह किन हुन्छ त भन्दा मान्छेसँग असन्तुष्टि भएपछि नै हुन्छ। ल मानौ अहिले बालेन्द्रले यही गर्दै गयो भन्ने बित्तिकै त 3 लाख सुकुम्बासी सडकमा आयो नि त। राज्यले जनतालाई शास्ति दिएपछि, दुःख दिएपछि, आर्थिक, सामाजिक र राजनैतिक रूपमा राज्यले दमन गरेपछि विद्रोह हुने हो। त्यसकारण जेनजीहरूले गरेको विद्रोह उच्चतम विद्रोह हो। अब हाइज्याक त किन भयो भन्दाखेरि हाइज्याक गर्नको निम्ति हाइज्याकरहरू संसारभरि नै 80-90% विद्रोहहरू सफल भएका छैनन्। विद्रोह चाहिँ आफैमा यो क्रान्तिकारी क्रान्तिको रूपमा परिणत हुन सकेन, तर विद्रोह चाहिँ शानदार विद्रोह थियो। अब रह्यो कुरा अमेरिका र इन्डियावाला जो कुरा छ, हेर्नुहोस् नेपालको जियोपोलिटिक्समा अहिले भारत आफै अकर्मण्यमा छ कि। भारतको अगाडि 3टा देश छ। अमेरिकातिर नजाउँ तेल रोकिदिन्छु भन्छ, रसियातिर नजाउँ तेल ल्याउने ठाउँ नै हुँदैन, चाइनातिर नढल्कौँ होइन भारतको अर्थतन्त्र के हुन्छ। अब भारत आफै अहिले हिजोको जस्तो विश्वको जियोपोलिटिक्समा कहाँ छ त मोदी? 10 वर्ष गफ लगायो कि अहिले हाम्रो रवि लामिछाने र बालेनले जस्तै मोदीले 15 वर्ष गफ लगाएपछि भारतमा के भएछ भने 30 करोड मान्छे अहिले बेरोजगार रहेछन्। भारत 30 करोड मान्छेहरू विशुद्ध बेरोजगार भनेपछि यसले के देखायो त भन्दाखेरि भारत आफै अकर्मण्यमा छ। बेला बेला ऊ इन्डो पेसिफिक अन्तर्गत, एकदम इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकासँग पपेट भएर लाग्छ। बेला बेला ऊ अलिअलि ब्यालेन्स गर्नलाई ब्रिक मार्फत चाइनातिर ढल्कन्छ।
अनि बेला बेला यो तेलको कारणले गर्दाखेरि अहिले रसिया र इन्डियाको करेन्सीको दाम बराबर छ, ऊ रसियातिर ढल्किन्छ, भारतको ढल्काइ नै तिनतिर हुन्छ कि अहिले। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अमेरिकातिर अलिक बढी ढल्केर इन्डो पेसिफिक हुन्छ र यहाँको हाम्रो सत्ताले भारतलाई पनि रिजाउने अमेरिकाले पनि रिजाउनेतिर जान्छ। त्यसमा चाहिँ अहिलेको जियो पोलिटिक्समा चाहिँ होइन, यो जेनजी विद्रोहमा चाहिँ भारत भन्ने त कताको हरायो हरायो। हेर्नुहोस्, 30 वर्षभन्दा बढी के अरे कम उमेरको, मैले भन्ने गरिरहेको छु कि 30 वर्षभन्दा कम उमेरको नेपाली नागरिकलाई भारतले चिन्दै नचिन्ने रहेछ। अमेरिकाले चाहिँ 14-15 वर्षदेखि नै युथ काउन्सिल, अमेरिकी युथ काउन्सिलको नाममा यहाँ आफ्नो पोलिटिकल कार्यकर्ताहरू उत्पादन गरेर रहेछ अमेरिकाले चाहिँ। भारत चाहिँ 30 वर्षभन्दा माथि मात्रै थियो जेनजी पछि, अब 30 वर्षभन्दा माथि मात्रै थियो, अब तल आउनु पर्यो भइसकेपछि अहिले उसले बालेनलाई या रविलाई होइन अमेरिकातिर ढल्केर हुन्छ कि के के गरेर हुन्छ, यो जियो पोलिटिक्समा भारत आफै अकर्मण्यता भएर ब्यालेन्स गर्न खोज्छ।
तपाईँलाई मेरो यो लगभग अन्तिम प्रश्न हो।
हजुर,
अहिले प्रधानमन्त्री बालेन शाहले दिनुभएको अभिव्यक्तिलाई लिएर केही समर्थकहरूले भन्नुहुँदैछ कि यो ग्यास लाइट रणनीति हो होइन, यसले त्रिपक्षीय संवादको लागि सहज बनाउनको लागि भारतलाई दबाब हुन्छ भनेर भन्नुभएको हो भनेर भनिरहेको छ। यसलाई चाहिँ बुझाइदिनु त के भनेको रहेछ यो?
अब यो चाहिँ मनोज गजुरेलको कमेडी जस्तो भयो क्या यो। अब यो हाँस्ने भन्दा बाहेक अरू केही उपाय छैन हेर्नुहोस् होइन। अब यो यति लज्जास्पद कुरा, एउटा देशको प्रधानमन्त्रीले होइन मेरो देशले अर्को देशलाई सीमा मिचिरहेछ भनेर भन्छ। तपाईँलाई भन्नु, रुसले युक्रेन लगायत धेरै ठाउँमा सीमा मिचिएको छ, रुसले अहिलेसम्म भनेको छ। भारतले नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स, सिक्किम त आफ्नै बनायो, तर आजसम्म भारतले मैले कुनै देशको सीमा मिच्याएको छु भनेर भनेको छ। अमेरिकाले संसार कब्जा गरेको छ होइन, तपाईँको चाहिँ भेनेजुएलामा गएर राष्ट्रपतिलाई अपहरण गरेर ल्याएर मुद्दा लगाएर होइन एक्टिङ प्रेसिडेन्ट अमेरिकाको के अरे सरी भेनेजुएलाको भनेर उसले आफ्नो चाहिँ के अरे सामाजिक सञ्जालमा लेखाएको छ। तर अमेरिकाले मैले भेनेजुएलाको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेँ, भेनेजुएला मिचिएँ भनेर भनेको छ त। नेपालको बालेन्द्रले भारत मिचिया छु भन्दाखेरि पनि रमाएर जुस पिउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई तपाईँ हामीले दया भन्दा बाहेक अरू के भन्ने भने, कठै कठै भन्ने भन्दा बाहेक अरू केही छैन।
प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिले कतै कुनै बेला नेपालले ग्रेटर नेपाल पो पाउने हो कि?
एउटा त ग्रेटर नेपालको नारा नै अब त्यो मेरो विचारमा ग्रेटर नेपालमा जानुभन्दा पहिला, ग्रेटर नेपालको नारालाई क्रियान्वयन गर्नुभन्दा पहिला ग्रेटर नेपाल अन्तर्गत पर्ने जनता के चाहन्छन् भनेर नभइकन यो नाराको बारेमा यद्यपि कानुनी हिसाबले, राजनीतिक हिसाबले, सीमाको हिसाबले, हाम्रो ऐतिहासिक दस्तावेजको हिसाबले ग्रेटर नेपाल नेपालले पाउनुपर्छ भन्ने बहस आफ्नो ठाउँमा छ। त्यसको लजिकमा म चाहिँ फेरि त्यसमा त्यसलाई काट्नेवाला छैन। तर त्यहाँको जनता के गर्छन् त? अब बाँके बर्दिया कैलाली कञ्चनपुर हामीले पाएको कहिले? 1860तिर। त बाँके बर्दिया कैलालीको कञ्चनपुर हामीले गिफ्टमा नपाएको भए त्यहाँको जनताको राष्ट्रियता के हुन्थ्यो?
भारतीय।
भारतीय हुन्थ्यो। के उनीहरू नेपाली भनेर आज जस्तो गर्व गर्थे त? गर्थेनन्। भनेपछि ग्रेटर नेपालको नारा लगाउनुभन्दा पहिला ग्रेटर नेपालको सीमाभित्र बस्ने जनता के चाहन्छन् भनेर रुचि हामीले त्यहाँ चाहिँ के भन्छ उनीहरूलाई हामीले सर्वेक्षण गर्न जरुरी हुन्छ एउटा। दोस्रो कुरा, बालेन्द्र शाहको गफले भएको नेपाल त सिक्किम बन्दैछ, भएको नेपाल त भुटान बन्दैछ, अनि तपाईँ ग्रेटर नेपालतिर जान्छ भनेर भन्नु भने अब यो के भन्ने के, यो कहाँ गयो हाम्रो भन्ने कुरा छ।
सर, एउटा मेरो सानो मात्रै प्रश्न, तपाईँले अहिले भन्नुभयो होइन, हुन त यहाँ अस्ति जुन जेनजी आन्दोलन भयो होइन, त्यो आन्दोलन त हुन त स्वत नेपाली युवाहरूले नै गर्यो, तर कस्तो भने त्यो अमेरिका हात छ भनेर चाहिँ कसरी भन्न सकिन्छ भने, जस्तै मैले पनि हेरेको थिएँ आइआरआईको रिपोर्टहरू होइन, अहिले पनि हामी गुगलमा देख्न सक्छौँ कि हामीले यसो यसो गऱ्यौँ यसो भनेर जस्तै।
हजुर,
अनि त्यसपछि एउटा अमेरिकाको एउटा एजेन्सीले नै इन्टरभ्यूमा के भनेको छ भने हामी चाहिँ यसरी चाहिँ कुनै पनि देशमा चाहिँ यसरी आन्दोलन गर्दा हामी चाहिँ डेमोक्रेसीको चाबी घुमाउँछौँ होइन भन्ने। अनि त्यसपछि गएर होइन इन्डिया जस्तै चाइनाको पनि मैले हेरिरहेको थिएँ, त्यो प्रतिष्ठित व्यक्तिहरूले नै अमेरिकाले चाहिँ यसरी नेपालमा चाहिँ यस्तो गरेर नेपाललाई कब्जामा लियो भन्नु। अनि त्यस्तै गरेर त्यो भएसँगै जब अहिले निर्वाचनपछि चाहिँ अब जस्तै चाइनाले पनि अब चाहिँ हुन्छ नि अब युथ काउन्सिलहरूको लागि भनेर चाहिँ होइन अमेरिका युथ काउन्सिलहरू खोल्नु, इन्डियाहरू पनि युथ काउन्सिल खोल्नु, नेपालमा चाहिँ एकदम आकर्षित भइरहेको जस्तो लाग्छ कि यो के हो सर, यो तपाईँलाई के लाग्छ?
मतलब मैले अघि नै भने कि तिन चारवटा आधारहरू छन् जेनजी विद्रोहलाई हाइज्याक कहिलेदेखि भयो भन्ने हुन्छ कि। टिकटकमा जब टु टुवाला म्युजिक आउन थाल्यो त्यहीँबाट हाइज्याक सुरु भयो फेक आइडीहरूबाट। जसले डिस्कर्डको एप चलायो अहिले त्यो गृहमन्त्रीबाट निलम्बित भएका छन् उनी पनि बालेन्द्र जस्तै छन् होइन, उनले चलाएका रहेछन् त्यो डिस्कर्ड। र त्यो डिस्कर्डको एप्समा 23 र 24 गते होइन, 19 र 20 गते नै पेट्रोल बम हान्ने कसरी भनेर सिकाएको रहेछ डिस्कर्डको एपमा, त्यो चाहिँ सिंहदरबार जलाउनुलाई, त्यहाँबाट हाइज्याक भएको छ। जब विद्रोह भइरहेको छ त्यहाँ त उनीहरूले त मेहनत गरिरहेका छन् त्यसलाई हाइज्याक गर्नलाई, हरेक दिन नै 23 गते पनि 24 गते पनि। त्यति मात्र होइन, जब बारबारा फाउन्डेसनको सरकार बन्यो त्यो त पूर्ण हाइज्याकमा गयो। जब बालेन्द्रको स्ट्याटस अनुसार जस्तो स्ट्याटस छ त्यस्तै पोलिटिकल दिशातिर गयो। सेना आऊ वार्ता गर, सेनासँग वार्ता गर्न जान्छ। राष्ट्रपति छ सेनाको परमाधिपति, आफ्नो परमाधिपतिलाई लुकाउँछ सेनाले, अनि सेनापति आएर वार्ता गर्छ। भनेपछि हाइज्याकरहरू चाहिँ धेरै छन् होइन, त्यसमध्ये एउटा जियो पोलिटिक्स पनि हाइज्याकर हो। सायद त्यसले चाहेको चाहिँ अझ पर लान खोज्थ्यो होला, अर्को जियो पोलिटिक्सले त्यहाँ नजान नदिएको पो हो कि होइन र? हस्, धन्यवाद। हस्।
धन्यवाद जागृत सरलाई। र हामीसँग अन्तिम वक्ता हुनुहुन्छ आज राष्ट्रिय प्रेस क्लबले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा। विषय यही नै छ।